दर्शकवृन्द नमस्कार। पब्लिक 4K को डेली टक सो the भ्यूमा यहाँलाई हार्दिक स्वागत गर्दछु। म रघुनाथ वाग्ले। दर्शकवृन्द, सरकारले आगामी आर्थिक वर्ष 82-83 मा बजेट मार्फत सुनमा 2% विलासिता कर र हिरा लगायत रत्न तथा आभूषण पत्थरमा 13% भ्याट लगाएको छ। यसको विरुद्धमा सुन चाँदी व्यवसायीहरू यति बेलाको समयमा आन्दोलनमा छन्। देशैभरिका सुन चाँदी पसलहरू बन्द छन्। पसल बन्द गरेर व्यवसायीहरू यति बेलाको समयमा सडकमा उत्रिएका छन्। केही समय अगाडि पनि आन्दोलनरत व्यवसायीहरूसँग सरकारले केही समयका लागि समय मागेको थियो, आन्दोलन स्थगित भएको थियो। बजेट आइसके पछाडि र आर्थिक विधेयक, आर्थिक ऐन पास हुने बेलासम्मका लागि उहाँहरू रोकिनु भएको थियो। अहिले फेरि उहाँहरू आन्दोलनमा हुनुहुन्छ। नेपाल सुनचाँदी व्यवसायी महासंघ र नेपाल सुनचाँदी रत्न तथा आभूषण व्यवसायी महासंघले संयुक्त रूपमा यति बेलाको समयमा आन्दोलन गरिरहेको छ। यो आन्दोलनको आवश्यकता के हो, औचित्य के हो, यसरी आन्दोलन गरेर कहाँ पुगिन्छ भन्ने लागेको छ भन्ने विषयमा हामी आज संवाद गर्दैछौँ। संवादका लागि सुनचाँदी व्यवसायी महासंघ गण्डकीका अध्यक्ष चन्द्र किसोर गौतम हामीसँग हुनुहुन्छ। नमस्कार, स्वागत छ यहाँलाई।
नमस्कार, धन्यवाद।
आराम हुनुहुन्छ?
हजुर, आराम छ।
सबैभन्दा पहिला त देशैभरिका सुनचाँदी पसलहरू यहाँहरूले बन्द गरेर यहाँहरू अहिले सडकमा हुनुहुन्छ, होइन? आन्दोलन गर्ने कुरा, सरकारले नयाँ आर्थिक वर्षका लागि ल्याएको बजेट मार्फत सुनमा हिरामा लगाएको कर र भ्याटको जुन डिसिजन छ त्यसलाई फिर्ता गर्नु पर्यो भन्ने माग एक ठाउँमा त छ, त्यसलाई तपाईँहरूले निरन्तर अगाडि लान सक्नुहुन्छ। त्यसका लागि व्यापार ठप्प चाहिँ किन गर्नु परेको, पसल बन्द किन गर्नुभएको?
हामीले जब अर्थमन्त्रीज्यूले आफ्नो बजेट पेश गर्ने क्रममा यो ज्येष्ठको 15 गते सुनलाई विलासिता घोषणा गरेर 2% विलासिता शुल्क लगाउनु भयो अनि रत्न तथा पत्थरहरूमा 13% भ्याट लगाउनु भयो। यो भ्याट केवल रत्न पत्थरहरू मात्रै भए हुन्थ्यो अनि यो विलासिताको वस्तु मानेर यसलाई 2% विलासिता शुल्क लगाउनु भयो र त्यो एक तहमा मात्रै भएको भएदेखि हामीले यसलाई छलफल गर्थ्यौँ, सामान्य रूपमा लिन्थ्यौँ, हामी आन्दोलनमा जाँदैनथ्यौँ, हाम्रो केही कुराहरू सम्बोधन भइदिए मात्रै हुन्छ भनेका थियौँ। र यो तहगत रूपमा आयो, हामीले बुझ्यौँ। 15 गते पेस भइसकेपछि केही बुझ्दाखेरि तहगत रूपमा आयो। तहगत रूपमा आइसकेपछि व्यवसायीहरूले यो धान्न सक्ने अवस्था रहेन र हामीले सरकारलाई अनुरोध गऱ्यौँ, अर्थमन्त्रीज्यूलाई अनुरोध गऱ्यौँ, विभिन्न निकायहरूमा शिष्टाचार भेटघाट गऱ्यौँ। हामीले 29 र 30 गते, 29 गते र 30 गते ज्येष्ठको हामीले बन्द गऱ्यौँ र बन्द गरिसकेपछि सरकारले जब सरकारको यो बजेट सञ्चालन गर्नको लागि आर्थिक विधेयक चाहिँ पास हुनुपर्छ संसदबाट, त्यो पास हुनुभन्दा अगावै हाम्रा मागहरू सम्बोधन हुन्छ भन्ने हामीले आशाले हामीले चाहिँ आन्दोलन बन्द गरेका थियौँ। र जब 10 गते आर्थिक विधेयक पास भयो, अर्थमन्त्रीज्यूले हल्का रूपमा लिनुभयो, संसदहरूले कुरा उठाउनु भएको थियो भन्ने कुरा मात्रै गर्नुभयो, किन उठाउनु भयो भन्ने कुरा बुझ्न सक्नु भएन, व्यवसायीको मर्का के छ भन्ने कुरा बुझ्न सक्नु भएन, उपभोगलाई कति आर्थिक भार पर्छ भनेर उहाँहरूले अनुमान लगाउन सक्नु भएन। त्यसकारण हामीले चाहिँ आन्दोलनको घोषणा गऱ्यौँ।
ओके, तपाईँहरूले आन्दोलन गर्ने कुरा, सुनलाई लगाइएको विलासिता कर फिर्ता गर्नुपर्छ भन्ने कुरा, रत्न आभूषणमा हिरामा 13% भ्याट लगाइएको कुरा फिर्ता गर्नुपर्छ भन्ने कुरा जे माग उठाउनु भएको छ, यो माग सरकारले सम्बोधन गर्नुपर्छ भनेर तपाईँहरूले गर्नुभएको आन्दोलन र तपाईँको पसलमा लगाइएको सटर, तपाईँको सटर बन्द बिचमा के चाहिँ सम्बन्ध छ? के घुर्की लगाउनु भएको अथवा कसलाई धम्की दिनुभएको? पसल किन बन्द गर्नु पर्या? एकजनाले पसल चलाएर परिवारको अर्को सदस्य आन्दोलनका लागि सडकमा उत्रिए भो अथवा संवादका निम्ति सिंहदरबार पुगे भो, मुख्यमन्त्री कार्यालय पुगे भो, कता कता पुग्नुपर्ने हो, सिडिओ कार्यालय अर्को व्यक्ति पुगे भो, सुनचाँदी पसलको सटर बन्द गरेर के को घुर्की लगाउनु भएको, कसलाई धम्की दिनुभएको?
यो विषय चाहिँ हजुरले एन मौकामा सही विषय उठाइदिनु भयो। हामीले 29 गते र 30 गते देशका 77वटै जिल्लाहरूबाट हामीले सिडिओ मार्फत 2 दिन पसल बन्द गरेर सिडिओलाई जानकारी दिएर सिडिओ मार्फत चाहिँ हामीले समस्या यो यो समस्या छ समाधान गर्नु पर्यो भनेर हामीले सिडिओ साहब मार्फत चाहिँ हामीले ज्ञापन पत्रहरू केन्द्रमा बुझाएका छौँ।
ओके।
र हामीले यो बन्द गरेर हिँड्नु नपरोस् भनेर हामीले सरकारलाई हामीले 10 गतेसम्मको अल्टिमेटम पनि दिएका थियौँ। हामीले असार 4 गतेको दिनमा हामीले राष्ट्रिय भेला आयोजना गरेका थियौँ। हामीले देशभरका व्यवसायीहरूलाई, प्रतिनिधिमूलक व्यवसायीहरूलाई काठमाडौँमा बोलाएर राष्ट्रिय भेलाको आयोजना गरेका थियौँ र राष्ट्रिय भेलाले नै यो सबै कुराको हामीलाई म्यान्डेट दिएको हो। र हामीले योभन्दा अगाडि फर्कौँ, गत वर्ष पनि 10 लाखभन्दा माथिको गरगहनामा विलासिता शुल्क लगाइएको थियो। नेपालमा नेपाल र भारतको सिमाना आली र आँठाले छुट्याएको छ। यहाँका व्यवसायीहरू, यहाँका उपभोक्ताहरू बोर्डर पारी गएर सामान खरिद गर्छन्।
भारत जान सक्छन्।
यस्तो अवस्थामा नेपालमा 20% भन्सार दर, इन्डियामा 6% भन्सार दर, धेरै फरक भयो, यो घटाइदिनु पर्यो भनेर हामीले राज्यलाई 6 महिना लगायौँ आन्दोलन नगरिकन। शिष्टाचार भेटघाट भन्सनमा हामीले 6 महिना लगायौँ। 6 महिनापछि बल्ल राज्यले सुन्यो र त्यो 20%बाट 10% बनायो। आज हामीसँग समय छैन। ज्येष्ठ 15 गते सरकारले बजेट भाषण गरेको छ, असारको 10 गते कार्यविधि पास गरेको छ, यो विधेयक पास गरेको छ, आर्थिक विधेयक पास गरेको छ।
आर्थिक विधेयक पास गरेको छ।
साउन 1 गतेबाट यो लगाइन्छ।
हो।
साउन 1 गतेबाट लगाइसकेपछि सरकार फर्केर फेरि जाँदैन। त्यसकारण हामीले समयमै यो काम गर्नुपर्छ, समयमै हाम्रा कुराहरू सुनाउनुपर्छ। राज्यले हामीले दिएका ज्ञापन पत्रहरू 77वटा जिल्लाबाट दिएका ज्ञापन पत्रहरूको सुनवाई भएन, हामीले 2 दिन बन्द गरेको सुनवाई भएन। हाम्रो शिष्टाचार भेटघाटबाट भएका कुराहरू हामीले प्रधानमन्त्रीसम्मलाई भेट्यौँ, अर्थमन्त्रीज्यूलाई धेरैचोटि भेट्यौँ, अर्थविदहरूलाई भेट्यौँ, आर्थिक मामिलाका विज्ञहरूलाई भेट्यौँ, अर्थमन्त्रीज्यूको आर्थिक सल्लाहकारज्यूलाई भेट्यौँ। सबै ठाउँमा भेटघाट गर्दाखेरिमा पनि हाम्रो सुनवाई नभएपछि एकमात्र विकल्प आन्दोलन।
तपाईँहरूले अहिले जे माग राखिरहनु भएको छ त्यसको कारणले गरेको आन्दोलनबाट पसल बन्द भइदिएर निर्दोष नेपाली नागरिकहरूले सजाय भोग्नु परेको त छ नि। श्रावण 1 गतेबाट हामी यो लागू गर्दैनौँ भनेर तपाईँहरूले बिक्री वितरण रोक्ने कुरा स्वाभाविक हुन्थ्यो होला, तर अहिले त न तपाईँहरूलाई कर लगाइन्छ न तपाईँहरूले ग्राहकहरूलाई लगाउनु पाउनुहुन्छ। सुनचाँदी व्यवसायी जसले व्यवसाय गर्नुहुन्छ एकजना पसलमा बसेर व्यवसाय चलाएर नागरिकहरूलाई सेवा दिएर अर्को एकजना व्यक्ति माग गर्न पो हिँडे भयो, जनतालाई सजाय किन दिएको निर्दोष जनतालाई?
यो विषय चाहिँ कस्तो भन्नुहुन्छ भने यो ग्याप जुन छ नि, यो ग्यापहरू नमिलेका विषयहरूलाई मिलाउने ग्याप हो भन्ने मलाई लाग्दछ। योभन्दा धेरै अगाडिदेखिबाट मैले लगभग लगभग 44, 45, 42, 43, 44, 45 सालदेखि नै हामीले असार मसान्तमा बजेट भाषण सुन्ने गरेका थियौँ। म आफू व्यापारी भएको हुनाले पनि मैले प्रत्येक बजेट भाषणहरू सुनेर मैले कपीमा लेखेर राख्थेँ। अहिले सरकारले के गर्यो? सरकारले परिवर्तन गर्यो। ज्येष्ठ 15मा बजेट भाषण गर्छ, साउन 1 गतेबाट लगाउँछ। यो बिचको समय के को लागि? यो बिचको समय यही नमिलेका कुराहरू मिलाउनको लागि नै हो भन्ने मलाई लाग्दछ। यो बिचको समय यो चाहिँ 1.5 महिनाको समय भयो नि।
हो हो।
सरकार आफै विज्ञ, अर्थमन्त्रीज्यू आफै विज्ञ होइन, हुँदै हुनुहुन्न, कर्मचारी स्वयं पनि विज्ञ हुनुहुँदो रहन्छ।
होइन,
यो उदाहरणै भयो नि हजुरले जुन कुरा भन्नुभयो नि, एउटा बच्चा जन्मिन्छ, त्यसलाई जन्मिने बित्तिकै कान छेड्नुपर्छ, सुनको मुन्द्रा चाहियो होइन। मान्छेको मृत्यु हुन्छ, मृत्यु हुने बेलामा सुनको सानो टुक्रा चाहिँ मुखमा हालिदिनुपर्छ, सुन चाहियो।
त्यो मान्नेहरूले पर्छ, त्यो मान्नेहरूले पर्छ। तपाईँले जबरजस्ती नियम नबनाउनुहोस्, मान्नेहरूले पर्छ।
सुन्नुहोस्,
ठिक छ, मान्नेहरूले पर्छ, ठिक छ।
म सबै ठाउँमा म पुग्दिनँ, तर सबै ठाउँमा त्यो चलन नहोला। तर यदि सुन नभएको खण्डमा 1 रुपियाँको डबलमा सुन घोटेर मुखमा राखिदिएको हामीले प्रत्यक्ष देखेका छौँ। सबै मान्छेहरू, सबै नेपालीहरू सुनमा मुखमा सुनको टुक्रा पार्न सक्ने क्षमताका पनि छैनन्, तर हामीले देखेका छौँ। यो सर्वमान्य सिद्धान्त हो, संस्कार अनुसारको सिद्धान्त हो।
त्यसकारण तपाईँले भन्नुभयो कसैको विवाह होला, कसैको के होला, यो आवश्यक भित्रमा पर्दो रहेछ त। यो कसैको विवाह रोकिएको छ, कसैको व्रतबन्ध रोकिएको छ।
विवाह रोकिएको छैन, किन्न मन लागेकाहरूले किन्न पाएका छैनन् भन्न खोजेको।
तपाईँ सुन्नुहोस्, विवाह रोकिएको छ। अहिलेको अवस्था हेर्ने हो भनेदेखि हामीलाई थाहा छ हिजोको जस्तो अवस्था छैन नि आज। आज बेहुलीलाई भनेअनुसारको गहना चाहिन्छ, भनेअनुसारको कपडा चाहिन्छ, नभए समय सारिन्छ। यो हामीले भोगेको कुरा हाम्रो समाजमा भोगेको।
त्यो विलासिता हो, त्यो विलासिता हो।
विलासिता हुँदै होइन, कसरी विलासिता? जसको कारणले विवाह रोकिएको छ त्यो कसरी विलासिता हुन्छ? जसको कारणले व्रतबन्ध रोकिएको छ, जसको कारणले न्वारानमा चाहिँ मुन्द्रा लाउन पाएन, त्यो कसरी विलासिता हुन्छ? एउटा कुरा। दोस्रो कुरा, हामीसँग तपाईँको लाखौँ कालीगाडहरू छन् जसले सुनमै रोजगार, श्रमजीवी वर्गहरू छन् जसले सुनको गरगहना बनाएर जीविकोपार्जन गरेर उसको बालबच्चाहरू पढाएको छ, उसको रोजीरोटीको त समस्या भयो नि। यसमा राज्य सचेत हुनु पर्यो।
कसरी समस्या भयो उसको रोजीरोटीमा?
उनीहरूले व्यापार व्यवसाय बन्द गरेर हामी हिँडिसकेपछि बन्द त हाम्रो चाहिँ किन नहुने?
कसरी समस्या भयो? किन बन्द गरे त? तपाईँहरूसँग जवाफै छैन। तपाईँसँग मैले अहिलेसम्म सोधिरहेको छु, तपाईँहरूको माग जायज होला, तपाईँहरूले माग राख्न सक्नुहुन्छ, भेट्नुहोस् अर्थमन्त्रीज्यूलाई, भेट्नुहोस् अर्थका विज्ञहरूलाई, तपाईँहरूले अभियानहरू चलाउनुहोस्।
हजुर हजुर, तपाईँलाई म एउटा उदाहरण दिन्छु।
पसल किन बन्द गरे?
सामान्यतया एउटा व्यापारीले व्यापार गर्छ, दुई चार पैसा नाफा गर्छ, त्यसले परिवार पाल्छ, त्यसबाट आर्थिक आम्दानी गरेपछि राज्यलाई कर तिर्छ।
गर्छ, गर्छ, पाल्छ, कर तिर्छ, डेफिनेटली एकदमै राम्रो, सजिलो।
यो सजिलो हो। तर अहिले हिजो हामीले कर जसरी तिर्थ्यौँ अहिले कति तिर्नुपर्छ? तपाईँको 1 केजी सुन सिधै राज्यले व्यवसायीलाई दिँदैन, एउटा डिलरलाई दिन्छ। डिलरले ब्याङ्कलाई 2% तिर्छ, त्यहाँबाट त्यो फेरि व्यवसायीकोमा आउँछ, व्यवसायीले फेरि त्यो डिलरलाई 2% तिर्छ, फेरि पब्लिकका त्यसले गहना बनाएर पब्लिककोमा दिन्छ, उपभोक्ताले फेरि 2% तिर्नुपर्छ, 6% भयो।
तिर्छ, आउँछ, तिर्छ, हो, 6% भयो, भयो।
यो 6% भनेको यो समस्याग्रस्त हो। कसरी हो भने तपाईँको डिलरलाई 2% तिर्नु पर्यो, उसले आफ्नो हिसाब राख्नु पर्यो, हामीले दरभाउ त तलमाथि गर्न पाउँदैनौँ। यो तहगत भएको हुनाले हामीले दैनिक रूपमा खातापाता राख्न सकिँदैन दैनिक रूपमा। अनि त्यसपछि तपाईँको एक महिना हामीले कारोबार गर्छौँ, त्यसको अर्को महिनाको 25 गते हामीले राज्यलाई राज्यको खातामा जम्मा गरिदिनुपर्छ। एउटा व्यवसाय प्रत्येक महिना ब्याङ्कको खाता राज्यको ब्याङ्कको खातामा जान सक्छ? सक्दैन। अनि अर्को कुरा छ तपाईँको, हामीलाई राज्यले दैनिक 20 केजी सुन दिन्छ दैनिक। हाम्रो आवश्यकता दैनिक 50 केजी हो। अहिलेसम्म राज्यले सुन हामीलाई चाहिँ पर्याप्त सुन अहिलेसम्म दिएको छैन। 2062 सालदेखिबाट यो कोटा सिस्टम लगाएको हो, राज्यले निर्धारण गरेर व्यवसायीहरूलाई हामी यतिसम्म दिन सक्छौँ भनेर दिएको हो, जसले गर्दाखेरि हाम्रो चाहिँ हाम्रो सुन अपुग हुन्छ। हामीले उपभोक्तालाई हामी गहना बेच्छौँ, उपभोक्ताले मलाई आवश्यक पर्दाखेरि यो सुन लिइदिनुपर्छ भन्ने हामीसँग कमिटमेन्ट हुन्छ, प्रतिबद्धता हुन्छ। उसलाई आवश्यक पर्दाखेरि हामीले त्यो सुन लिन्छौँ र फेरि त्यो सुनको पुनः अर्को डिजाइन बनाएर हामीसँग ग्राहकलाई दिन्छौँ। अनि हामीसँग कहिलेकाहीँ राज्यलाई पनि थाहा छ, खुल्ला बोर्डर छ, भारतमा 6% भन्सार छ, नेपालमा 10% भन्सार छ, कहिलेकाहीँ खुल्ला बोर्डरबाट सुन आउँछ, त्यो पनि हामीले अवैध रूपमा आउँछ, त्यो पनि हामीले भोकै बस्नुभन्दा अलिअलि खानु नै बेस, एउटा रोटीसम्म भयो भने खानु बेस, कहिलेकाहीँ त्यो सुन पनि हामीले प्रयोग गर्छौँ।
अवैध रूपमा। ए भनेको बिना बिलको पनि।
अब बिना कहिलेकाहीँ त्यस्तो चिजहरू पनि प्रयोग गर्छौँ। तर हामीले उपभोक्तालाई ग्यारेन्टी भनेर बिल दिन्छौँ। तपाईँको सुन तलमाथि पऱ्यो भने फिर्ता गर्छौँ, आवश्यक परेको बेलामा फिर्ता गर्छौँ भनेको छौँ। एउटा कोही बिरामी भयो, हुन त नेपाल राष्ट्रका कमर्सियल ब्याङ्कहरू छन् थुप्रै, उनीहरूले गरगहना चाहिँ धितोमा राखेर पनि पैसा दिन्छन्, तर कति बेला दिन्छन्? 10 बजेदेखि 2 बजेसम्म मात्र दिन्छन्। व्यवसायीलाई राति समस्या पर्छ, बिरामी हुन्छ, राति आउँछन् ढोका ढकढकाउन, हामीले चाहिँ पैसा दिनुपर्छ। 15 दिन 20 दिनलाई चाहिँ गहना धितो राखेर सरसपाट लाने चलन छ, हामीले त्यसरी पनि दिन्छौँ। आवश्यक पर्यो खरिद उनीहरूले बिक्री नै गर्नु पर्यो, हामी खरिद पनि गरिदिन्छौँ। अनि त्यो सुनको हामी दसौँचोटि विलासिता कर तिर्ने, दसौँचोटि उपभोक्ताले फेरि विलासिता कर तिर्ने एउटै वस्तुको, त्यो हुन सक्दैन।
तपाईँले त्यसमा चर्को ज्याला जर्ती लगाउनुहुन्छ, तपाईँले 7% चर्को होइन सर?
कसरी चर्को? चर्को त भन्नै मिल्दैन, कसरी चर्को लगायौँ हामीले? 7% भनेको चर्को होइन, थोरै हो।
7% भने हजुर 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 हजुर
मलाई प्रश्न भ्याउन दिनुहोस् न। एउटा उपभोक्ताले एउटा औँठी तपाईँकोमा ल्याएर आयो भने तपाईँले खरिद गर्दा त्यो सुनको वेट जति छ त्यतिको मात्रै तपाईँले मूल्य दिनुहुन्छ।
मूल्य दिन्छौँ। हो
त्यसमा पनि ज्याला लगाइएको हुन्छ, त्यसमा पनि जर्ती लगाइएको हुन्छ, हो, ज्याला जर्ती काटिएको हुन्छ, उपभोक्ताले तिरेको हुन्छ।
हुन्छ, हो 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 हुन्छ
अनि तपाईँले त्यही औँठी राख्नुहुन्छ 2 दिन, अनि अर्को उपभोक्तालाई बेच्नुहुन्छ, ज्याला पनि जोड्नुहुन्छ, जर्ती पनि जोड्नुहुन्छ।
हजुर।
यताबाट किन्दा ज्याला जर्ती तिर्नु भएन, त्यही औँठी 2 दिन राखेर यसो पोलिस सोलिस लगाएर चिटिक्क पारेर धोइधाइ पारेर अर्को उपभोक्तालाई बेच्नुहुन्छ, ज्याला पनि जोड्नुहुन्छ, जर्ती पनि जोड्नुहुन्छ। अनि यहाँ जति व्यावसायिक लाभ, यहाँ जति फाइदा।
हामीले अहिलेको उपभोक्ता त्यो हिजोको जस्तो छैनन्, अलिअलि पहेँलो देख्दैमा अलिअलि रातो देख्दैमा किन्नेवाला छैनन्। अहिले हामीले प्रत्येक सामानको फिनिसिङ हामीले मेसिनद्वारा गर्छौँ, प्रत्येक सामानको फिनिसिङ मेसिनद्वारा गर्छौँ। आज मेसिनमा त्यो तयारी गरेका कटिङ गरेका गहनाहरू लगाइन्छ, 2-4 दिनमा त्यसको लाइट जान्छ। त्यो लाइट गइसकेपछि उपभोक्ताले लिँदैन। त्यसलाई हामीले उपभोक्तासँग हामीले खरिद गर्छौँ, ज्याला पनि लिन्छौँ, जर्ती पनि लिन्छौँ, तर त्यही सामान हामीले बेच्दैनौँ। त्यसलाई फेरि पुनः अर्को बनाएर रिफाइन गरेर अर्को डिजाइन बनाएर हामीले चाहिँ बेच्छौँ। त्यो डिजाइन बनाएर बेच्ने भएकोले स्वाभाविक ज्याला जर्ती चाहिँ त्यसमा कस्ट चाहिँ लाग्छ। सत्य यो ठ्याक्कै चाहिँ भनेर जस्तो सामान लियो त्यस्तो सामान फेरि भोलिपल्ट चाहिँ अर्कोलाई दियो, त्यस्तो चाहिँ हुँदै हुँदैन।
तर सबै त्यस्तो त हुँदैन, सबै त्यस्तो त हुँदैन।
त्यसो हुँदैन होइन। त्यो 100मा 1% आधा प्रतिशत त्यो आफ्नो ठाउँमा छ, तर आज लगेको सुन भोलि ग्राहकले बेच्दै बेच्दैनन्।
भनेको ग्राहकले दिएको, ग्राहकबाट किन्दा चाहिँ ज्याला जर्तीको मूल्य कुनै पनि निर्धारण नहुने, विलासिता 2% कर तिर्ने कुरामा चाहिँ तपाईँहरूलाई त्यो धेरै टाउको दुखाइ भयो।
किन नहुने? त्यहाँ पनि छ नि, किन नहुने? त्यहाँ नहुने भन्थे भनेदेखि अहिलेसम्म राज्यले हामीलाई राख्थ्यो। हाम्रो पसलमा प्रत्येक वर्ष अनुगमन हुन्छ, राज्यले अनुगमन गर्छ। त्यस्तो हुन्थ्यो भने त राज्यले हामीलाई उहिल्यै कारवाही गरिसक्थ्यो। त्यस्तो हुँदैन।
कस्तो हुन्छ त?
कालीगढले काम गर्दाखेरिमा कस्तो हुन्छ भन्नुहुन्छ भने यो जर्ती भनेको काम गर्दाखेरि खेर जाने वस्तु हो।
हो हो।
हो, स्वाभाविक रूपमा यहाँले कति थाहा पाउनु भएको छ। कहिलेकाहीँ चाहिँ कालीगढहरू भए ठाउँमा पुग्ने गर्नुहोस्, जसले एउटा लिँ र भाँडी भन्ने हुन्छ पिट्ने, त्यो सुन काँचो सुनको ढिक्का डल्लो हुन्छ, त्यो पिट्दाखेरि त्यहाँ चाहिँ टाँसिएको हुन्छ र त्यो पहेँलो हुन्छ, त्यो समेत पहेँलो हुन्छ। रेतीले रेत्नुपर्छ, घोट्नुपर्छ, सयौँ टुक्रा। हजुरले एउटा सिक्री लाउनु भएको छ, त्यो सयौँ टुक्राको छ, त्यो काट्नुपर्छ। त्यो काट्दाखेरिमा लस हुन्छ, यो नै जर्ती हो। तर
थाहा छ, त्यो लस भएको खसेको जर्ती हो।
हिजोको दिनमा खसेको पनि कुनै त भेट्ने पनि हुन्छन् नि खसेको। जस्तो तपाईँको 100 टुक्रामा एक टुक्रा खस्यो भने हामी भेट्छौँ, त्यसलाई जर्ती भनिँदैन, त्यो त भेटिन्छ।
भेट्छौँ।
जब चाहिँ अदृश्य हुन्छ त्यो अदृश्य नै जर्ती हो, अदृश्य घट्नु नै जर्ती हो, घटेको हुन्छ।
केही न केही मात्रा घटेको हुन्छ। मैले भन्न खोजेको त्यही त हो त।
हो हो
उपभोक्ताले तपाईँकोमा ल्याएर, मानौ मैले तपाईँलाई सिक्री बेचेँ भने त्यो सिक्रीको जर्तीको मूल्य, ज्यालाको मूल्य त्यहाँनिर तपाईँहरूले उपभोक्तालाई दिनुहुन्न, तर त्यही सिक्री राखेर भोलि रामबहादुरलाई तपाईँले बेच्नुभयो भने लिनुहुन्छ।
हजुर, पाउँदैन पाउँदैन दिन्न, त्यो बेचिँदैन, त्यस्तो राखेर बेचिँदैन। पुरानो हुन्छ, पुरानो चिज बेचिँदैन। हजुरले प्रत्येक पसल अनुगमन गर्नुहोस्, हेर्नु, हजुर पत्रकार हो, हजुरसँग ट्याग भेरेर जानुहोस्, हजुरलाई सबै खुल्ला छ, जुनसुकै पसल हेर्नुहोस्, त्यस्तो पुरानो चिज हामीसँग रहँदैन।
गौतम सर, तपाईँले फेरि अझै पनि अब यो नागरिकहरू सुन पसलसँग यति धेरै विभिन्न खालका अप्ठ्याराहरूमा पनि जोडिएका हुन्छन् भनेर त यहाँले भन्नुभयो।
हजुर हजुर हजुर।
ब्याङ्कले 10 बजीबाट 2 बजीसम्म मात्रै सुन राखेर पैसा दिन सक्छ, हामी त राति पनि आएर ढोका ढकढकाए पछाडि गरिरहेका छौँ भनेर भन्नुभयो। अहिले चाहिँ किन किन नागरिकलाई असुविधा गरे त तपाईँहरूले?
राज्यले आन्दोलन बाहेकको अरू भाषाहरू नबुझ्ने भएकोले, आन्दोलन बाहेकका अरू कुराहरू नसुन्ने भएकोले, मैले गत वर्षको उदाहरण दिएँ हजुरलाई, हामी 6 महिना राज्यसँग लबिङ मात्रै गऱ्यौँ, एक दिन बन्द गरेनौँ। र अव्यवहारिक चिज त तुरुन्तै एउटा चाहिँ घाउ भयो भने त्यसको तुरुन्तै मेडिकल गएर अपरेसन गर्नु पऱ्यो नि। त्यो 6 महिनासम्म राखेपछि के हुन्छ? क्यान्सर हुन्छ। राज्यले हामीलाई क्यान्सर भए पनि मतलब छैन भनेर गत वर्ष यस्तो गलत काम भयो, जहाँ राज्यले कच्चा पदार्थ भित्राउँछ, कच्चा पदार्थ ल्याउँछ, त्यसको भन्सार दर 20%, जहाँ तयारी सामान ल्याउँछ त्यसको भन्सार दर 9.6%, 9.5%। राज्यले कति गलत निर्णय गर्छ व्यवसायीहरूको लागि, कसैले पत्याउने कुरो पनि होइन, हामीसँग डकुमेन्टहरू छन्। यस्तो गलत काम गर्नुहुन्छ। कच्चा पदार्थ 9% भन्सार, तयारी सामानको 25% भन्सार लिनुपर्ने होइन, भएन, राज्य उल्टो खेल खेल्छ। त्यसकारण पनि हामीले गत वर्ष आन्दोलन गरेनौँ।
खैर 6 महिनापछि संशोधन भयो, व्यवसायलाई थुप्रै घाटा भयो, राज्यलाई घाटा भयो। किन राज्यलाई हामीले दैनिक 20 केजी सुन ल्याउँदाखेरिमा राज्यलाई थुप्रो भन्सार आउँछ नि त, 10% को दरले थुप्रो भन्सार आउँछ, हामीले क्यालकुलेटर उठाउनु पर्दैन, हजुरले थाहा पाइहाल्नुहुन्छ।
हो हो हो
त्यो राज्यले गुमाएको छ, राज्यले त्यत्रो भन्सार दर गुमाएको छ र राज्यले अनावश्यक अव्यवहारिक कर लगाएको हुनाले यो अव्यवहारिक कर उपभोक्ताले पनि तिर्न सक्दैनन्। कर तिर्ने उपभोक्ताले हामीले त मुनाफा गरेको मात्रै तिर्ने हो, मुनाफा भए तिर्ने हो, नभए तिर्ने होइन।
हो हो
तर उपभोक्ताले त एउटा सामान खरिद गर्ने बित्तिकै तिर्नुपर्छ।
हो
त्यसकारण हामीले उपभोक्ताको हितलाई मध्यनजर गर्दै सुन विलासिता होइन, यो आवश्यक सामग्री हो भनेर भन्नको लागि, किन हामीलाई भन्दा उपभोक्तालाई आवश्यकता हो नि त, त्यसकारण हामीले चाहिँ आन्दोलन गरेका छौँ।
तर सुन बिना मान्छेको जीवन चल्दैन र।
चल्छ चल्छ। यही सरकारका प्रधानमन्त्री केपी शर्मा ओलीज्यूले, सम्माननीय प्रधानमन्त्रीज्यूले पशुपतिमा चाहिँ सुनको जलाएर राख्नु भएको होइन, के आवश्यकता थियो? 107-8 किलोको कतिको, त्यसको मूल्य कति छ? त्यसको एउटा उद्योग खोलिदिए के हुन्छ? कतिजनाले रोजगारी पाउँछन्, कतिजना खाडी जानबाट रोकिन्छन्। अनि यसलाई फेरि चाहिँ विलासिता भन्ने। सुनमा चाहिने हामीलाई, हामी 23,600 हामी व्यवसायी छौँ, हामी 23,600 व्यवसायीमा 15 लाख आश्रित छन्, लाखौँलाई रोजगारी छ। यो हामीले के गरे, हामीले गलत गरे हो र?
गलत होइन तर
हामीले त एउटा युवा खाडी जाने युवालाई रोकेका छौँ, हामी शिल्पकारी बनाएका छौँ, सक्षम बनाएका छौँ, देशमा रोजगार प्राप्त गर्न सक्ने बनाएका छौँ। राज्यले त हामीले त प्रोत्साहन दिनुपर्ने हो, पुरस्कृत गर्नुपर्ने हो, सर्वसुलभ कर्जा दिनुपर्ने हो, छैन केही पनि।
तर यो देशमा चाहिँ सुन किन्न सक्नेले चाहिँ कर पनि तिर्न सक्छ होला नि सर, हिरा किन्न सक्नेहरूले भ्याट पनि तिर्न सक्छन् होला नि सर, होइन र?
सक्छन् सक्छन्। तपाईँको हिरा छुट्टै आयात हुन्छ, सुन छुट्टै आयात हुन्छ।
हो।
हिरा ल्याएर सुनमा जडित हुन्छ 50,000को, एक तोला सुनमा जडित भयो भने मानुस 1.5 लाख सुनको भेट्यो, 50,000 हिराको भेट्यो। त्यो हिरा छुट्टै हुने बेलासम्म हिराको भ्याट लायो। हामीले त हाम्रो कोलममा राज्यले के दिएको छ, सुन, त्यसमा लाग्ने जर्ती, ज्याला, पत्थर सब यहाँ समेटेर एकमुष्टमा भाग गरेर एकमुष्टमा हिसाब बुझाउनु पर्छ नि राज्यलाई।
हो
हामीले तलमाथि गऱ्यौँ भने राज्यले ठग व्यवसाय भन्छ।
भन्छ।
हामीले एकमुष्टमा निकाल्नु पऱ्यो 2 लाख रुपियाँ, अनि 2 लाख रत्न जडित गहना भनेपछि 2 लाखको भ्याट तिर्नु पऱ्यो। राज्यले व्यवसायीलाई उपभोक्तालाई फसाउने तरिका, त्यो पत्थरको मात्रै मूल्य गरेर पत्थरको मात्रै भ्याट लिए हुँदैन।
ए भनेको पत्थर यदि हामीले हिरा जडित औँठी बनाइयो भने
तपाईँले एउटा औँठी बनाउनु भयो, 1.5 लाख रुपियाँ सुनको भेट्यो, 50,000 हिराको भेट्यो, त्यसको टोटल मूल्य 2 लाख भयो। राज्यले त्यो 2 लाखै भ्याट ल्याउँदैछ
50,000 हिराको छुट्टै होइन, 50,000को भ्याट तिर्ने होइन।
होइन। रत्न जडित भएपछि, रत्न नजोड्ने मान्छे तपाईँले 50,000 हिरा किनेर गोजीमा हालेर केही अर्थ छ? उपभोक्ताको केही अर्थ छ? छैन।
तपाईँहरूले पनि उपभोक्तालाई हिराको छुट्टै बिल बनाए भयो, के भन्छ सुनको छुट्टै बनाए भयो, जोडेर दिए भयो, टाँसेर दिए भयो,
हुन्थ्यो, रत्न जडित गहना भनेको छ त।
रत्न जडित होइन भनेर बनाउनु मिल्छ त।
उसले त्यो विधेयकमा लेखिदिएको के हुन्थ्यो? उपभोक्ताले गहना खरिद गरे बापतको 2% भनिदिएको के हुन्छ? सुन तथा सुनका गरगहना भनेपछि यो राज्यले चाहिँ शब्दमा खेलेर व्यवसायीहरूलाई फसाउने काम गरेको छ, उपभोक्ताहरूलाई फसाउने काम गरेको।
ओके,
हामी क्लियर छौँ, हामी
तपाईँहरू कसरी फस्नु भएको छ भने सुनको अथवा सुन अथवा रत्न जडित गहनाहरू, सुन तथा सुनका गरगहनाहरूमा अब मूल्य बढ्ने भयो।
गरगहनाहरू
अहिले मैले भने जस्तै 2% हुने बित्तिकै ब्याङ्कदेखि व्यवसायी 2, व्यवसायीदेखि के भन्छ कस्टमर अर्को 2, हो व्यवसायी 2, व्यवसायीदेखि कस्टमर 2 गरेर 6% भयो।
ब्याङ्कदेखि डिलर 2, डिलरदेखि व्यवसायी 2, व्यवसायबाट कस्टमर 2, 6% भयो,
अब यता तपाईँको हिरा लगायतका रत्नहरूमा चाहिँ 13% भनिएको छ, 13 6 19 भयो।
19 भयो,
तपाईँहरूले बाहिरबाट खरिद गरेर ल्याउँदा 10% भन्सार तिर्नुभयो भनेको त
10% हुन्छ। 1% हिराको तिर्दाखेरिमा 30% भयो। 30 दुनु 60,000 भयो।
30% हुन जान्छ, हो
एक तोला सुन किन्दाखेरि 60,000 रुपियाँ उपभोक्ताले तिर्न पर्ने भयो,
तिर्न पर्ने भयो। अब सुनको मूल्य बढ्ने भयो, हो अझ त्यसमा ज्याला जर्ती भने पछाडि एकछिन अझ अब यहाँ भने पछाडि सुनको व्यापार कम हुने भयो, मान्छेले सुन कम किन्ने भए हो, अनि त्यसबाट तपाईँहरूलाई व्यापार घट्ने भयो, पैसा तपाईँहरूले कम कमाउनु नि भयो।
बढ्ने भयो। ज्याला जर्तीको त कुरै छैन त्यहाँ त अझ। ज्याला जर्तीको कुरै छैन। अब एउटा उपभोक्ताले कम हुने भयो, कम किन्ने भयो, घट्ने भयो, पैसा कमाउनेको कुरा छोडिदिनुहोस् न, सटर बन्द हुने भए। जुन व्यवसायी छन् व्यवसायीले त पसल बन्द गर्छ, बन्द गरेपछि वैदेशिक रोजगारमा जानु सिवाय अरू केही पनि छैन।
ओके, अब चाहिँ आर्थिक विधेयक पास भइसकेको अवस्था छ, बजेट श्रावण 1 गतेबाट सुरु हुन्छ, तपाईँहरू आन्दोलनरत हुनुहुन्छ, त्यति धेरै जति हुनुपर्ने हो जति मात्रामा हुनुपर्ने हो डायलग भइरहेको छैन।
हजुर, सुरु हुन्छ। हजुर,
अब के हुन्छ त?
अब हामी डायलगको तयारीमा छौँ।
कोसँग?
हामीसँग आन्दोलन परिचालन समिति छ हाम्रो। त्यो समितिबाट समिति मध्येमा हाम्रो 24वटा समिति बनाएका छन्। म यो उपभोक्ता यो म चाहिँ यो अनुगमन समितिको संयोजक पनि हो। यस्तै हाम्रो 24वटा संस्था बनाएका छन् र 24वटा समिति मध्येबाट एउटा चाहिँ डायलग गर्ने समिति छ। त्यो समितिले डायलग सुरु गरिसकेको छ। अहिले प्रधानमन्त्री बाहिर जानुभएको छ। विभिन्न अर्थमन्त्री लगायतका अर्थ सचिव लगायत विज्ञहरू समेत सबैलाई भेटिसकेका पनि छ। त्यहाँबाट केही आश्वासन आएको पनि छ, तर मेन प्रधानमन्त्रीज्यू नै बाहिर हुनुहुन्छ, अर्थमन्त्री ट्वाक्कै यही हो भन्नुभएको छैन। त्यसले गर्दाखेरि निरन्तर हाम्रो त्यो माग पुरा नहुने बेलासम्म हामी निरन्तर आन्दोलनमा छौँ।
ओके, यदि माग पुरा भएन र श्रावण 1 गते आयो भने के गर्नुहुन्छ?
हजुर, अनिश्चितकालीन हामी साउनको महिनाभरि पनि हामी चाहिँ बन्द गर्छौँ।
श्रावण टेके पछाडि त तपाईँहरूको कुनै सम्भावनै भएन,
हामी कारोबारै गर्दैनौँ, कर किन तिर्नु पर्यो? कारोबारै नगरेपछि कर किन तिर्नु पर्यो?
सुन किन बेचै हुँदैन नेपालमा।
अझै पनि ब्याङ्कमा चाहिँ थुप्रै सुनहरू आएर थुप्रिएको छ, थुप्रै सुन थुप्रिएको छ, ब्याङ्कको लगानी भइरहेको छ, ब्याङ्क घाटामा जान्छ,
अनि के हुन्छ त?
सरकारलाई दैनिक आउने आम्दानी छैन, अनि सरकार उल्टो चाल चलेर हुन्छ। हामीलाई केही दायरा बढाइदियोस् न, हामीसँग धेरै चिजहरू छन् तिर्ने, हामी तिर्छौँ, तर यो अनावश्यक र अव्यवहारिक लगाइदिनु भएन क्या।
तपाईँहरूले धम्क्याइरहनु भएको छ।
यो अव्यवहारिक हो।
यो 2% विलासिता कर अव्यवहारिक हो।
6% पुग्यो, 13% भ्याट अव्यवहारिक हो। सुनमा 7 चोटि खरिद बिक्री हुन्छ, 13%ले 7 चोटि खरिद बिक्री गर्दाखेरिमा सुनको भ्यालु लेस हुन्छ। तपाईँको हातमा एक तलाको औँठी छँदैछ, जतिचोटि लगायो भने के फरक पर्छ, जतिचोटि बेच्यो भने केही फरक पर्दैन, सुन त घट्दैन, तर त्यसको मूल्य जिरो भइसकेको हुन्छ। यस्तो विषयवस्तुलाई पनि राज्यले भ्याट लगाएर हुन्छ? बरु स्रोतमा लगाइदियोस् 1-2%, हामी तिर्छौँ, आउने ठाउँमै लगाइदियोस्,
र मटेरियलमा लगाओस्, कच्चा पदार्थमा लगाओस्।
लगाइदियोस्, लगाइदियोस्, हामी तिर्छौँ। तर अहिले 3 तहगत चाहिँ विलासिता लगाइदिने, भ्याट लगाइदिने गर्दाखेरि अव्यवहारिक हो। यो अव्यवहारिक चिज चाहिँ हट्नै पर्छ। यस्तो चिजलाई राख्नु यो रोग हो, रोगलाई पाल्नु हुँदैन। यो कुनै व्यवसाय बच्नेवाला छैनन्।
ओके, जस्तो हिरा किन्नेहरूले पनि भ्याट नतिर्ने, हिरा बेच्नेहरूले पनि भ्याट नतिर्ने।
ठिक छ, तिर्ने हिरा मात्र लगाइदियोस् न,
हिरामा 13% भ्याटको कुनै समस्या होइन तपाईँहरूलाई।
होइन नि त्यो गरगहनामा लगाइदिन्छ फेरि, अनि हिरा जडित गहनामा लगाइदिएपछि समस्या आएन।
हिराको मात्रै गहना बनायो भने त्यसमा त तपाईँहरूलाई प्रब्लम होइन।
हिराको त बन्दैन, त्यसमा सुन त लाग्छ नि, त्यसमा त हिरा केमा फिट गर्ने?
हिरा मात्रैको गहना बनाउन मिल्दैन, त्यसमा सुन जडित हुन पर्यो,
हिरा जडित सुन त चाहियो त जसरी नै।
कनेक्ट गर्नका लागि सुन चाहियो।
हिरा त जडान गर्ने चिज हो, त अर्को चिजमा फिट गर्ने चिज हो, अर्को वस्तुमा, त्यसमा त चाहिहाल्यो, मेटल त चाहियो।
ओके, त्यो भएर हिरा जडित भनिएकोमा तपाईँहरूलाई समस्या हो।
समस्या हो।
यो माग सम्बोधन नहुँदासम्म तपाईँहरू पसल नखोल्ने,
निरन्तर बन्द गर्नेवाला छौँ, निरन्तर।
निरन्तर बन्द गर्ने। तपाईँहरूको कारणले गर्दा राज्यले ठुलो क्षति, आर्थिक क्षति त बेहोर्न पर्न सक्छ होइन?
हो, परेन।
त्यसको जिम्मा त फेरि तपाईँहरूले लिनुपर्छ होला।
हामीले किन लिने? यो त राज्यले लिने हो नि, हामीले किन लिने?
सही ढङ्गबाट बेच्न पाउने समयमा पनि बन्द गरिरहनु भएको छ क्या। श्रावण 1 गतेबाटको पाटो मैले यहाँनिर भनिरहेको छैन। आजको दिन तपाईँले बन्द गर्नुभएको छ नि पसल, आजको जिम्मा चाहिँ तपाईँहरूले लिनुपर्छ, आजको घाटाको जिम्मा तपाईँहरूले लिनुपर्छ। आज राज्यले 2% भनेको छ।
हामीले साउन गते कुर्नुपर्छ र? राज्य सञ्चालन छ, सरकार सञ्चालन छ, हामीले जति बेला निर्णय गरिदिने हुन्छ नि, किन नसक्ने? राज्यले त तुरुन्त निर्णय गर्न सक्छ नि।
अहिले किन बन्द गर्ने भने क्या मैले भन्नु खोजेको, अहिले बन्द गर्ने कारणै छैन।
होइन, बन्द नगरी राज्यले सुन्दै सुनेन, राज्यले सुन्दै सुनेन। हामीले त 10 गते विधेयक, आर्थिक विधेयक पास हुँदाखेरि सम्बोधन गरिदिएको भए त हाम्रो त बन्दको त प्लानै थिएन त, योजनै थिएन। हामीले त बिना योजना 10 गते चाहिँ राज्यले आर्थिक विधेयक पास गर्यो, हामीले 11 र 12 गते बैठक बसेर निर्णय गरेर हामीले बन्द गऱ्यौँ। हाम्रो योजनै थिएन, हाम्रो योजना थियो 10 गते सम्बोधन हुन्छ भन्ने हाम्रो चाहिँ योजना थियो।
अहिलेको यो समयको आर्थिक बोझको जिम्मा चाहिँ कसले लिने हो त?
सरकारले लिने हो
सरकारले अहिले तपाईँहरूलाई 2% भ्याट तिर्नु के अरे विलासिता कर लगाऊ भनेको पनि छैन, हिरा जडित गहनामा 13% भ्याट लगाऊ भनेको पनि छैन क्या?
होइन कि यो भोलिको भविष्य हो कि हामी भुक्तभोगी, हामी गत वर्षदेखिबाट भुक्तभोगी भयौँ नि।
You are in very comfortable zone.
गत वर्ष मैले अघि नै भनिसकेँ, हामीलाई विलासिता गत वर्षबाट लगाइएको थियो एउटा सिलिङमा, 10 लाखको सिलिङमा, स्वाभाविकै मान्यौँ, अब ठिक छ ल।
10 लाखभन्दा माथिको ठिक हो।
अहिले त उपभोक्ताहरूले स्वाभाविकै मान्न लाग्यो, किनभने जिरोमा आइपुग्यो नि त। त्यो बेलामा हामीले शिष्टाचार भेटघाट मात्रै गऱ्यौँ कि बन्द नगरिकन। ठिक छ, राज्यले सुन्दैला हाम्रा कुरा, राज्यले हाम्रा कुरा सुन्दैला, सर्वोच्च निकाय भनेको राज्य हो, निर्णायक तहमा राज्य छ। हामीले आशा गऱ्यौँ, हामी निराशामा परिणत भयौँ। त्यो भएर हामीले यो बेलैमा सोच्नुपर्छ।
श्रावण 1 गतेबाट बन्द गरेको भए हुन्थ्यो, तपाईँले चेतावनी।
त्यो त लागिसक्यो त बाबा, श्रावण 2 गतेबाट त राज्यले त लगाइहाल्छ त। तिर्दिन भने पनि तिर्नुपर्छ त, बिल काट्नुपर्छ, तिर्नुपर्छ। त्यसकारण समयमै चेतना दिनको लागि सचेत गराएको यो आन्दोलन हो। साउन 1 गतेदेखिबाट पसल खोल्न पाइयोस्, व्यापार गर्न पाइयोस्, उपभोक्ताहरूले गरगहना किन्न पाउन्, राज्यले चाहिँ राजस्व प्राप्त गरोस् भन्ने हाम्रो उद्देश्य हो।
ओके।
हामी साउन 1 गते कुर्दैनौँ, आज 17 गते हो, भोलि 18 गते हामी आन्दोलन फिर्ता लिन तयार छौँ।
ओके।
18 गते नै यो विलासिता शुल्क हटाउनु पर्यो, सुनलाई विलासिता घोषणा गर्नु भएन।
के भयो भने यसको? तर सुन त विलासिता नै हो,
होइन, लाखौँ लाख कालीगढहरूले रोजगारी पाएको वस्तु कसरी विलासिता हुन सक्छ? लाखौँ लाख 23,600 दर्ता भएका व्यवसायी राज्यलाई पान नम्बर लिएर कर तिर्ने व्यवसायी छन्, कसरी विलासिता हुन सक्छ?
त्यो विलासिताकै व्यापार गर्ने व्यापारीहरू हुन्।
होइन, यो त व्यापार हो, राज्यलाई ट्याक्स आइराखेको छ।
ठिक छ, विलासिताको व्यापार हो।
होइन, विलासिताको हुँदै होइन।
तपाईँको औँठीमा सुन हुनु र नहुनु, तपाईँको औँलामा औँठी हुनु र नहुनुले के फरक पार्छ?
किन फरक पर्दैन?
के फरक पार्छ?
म तपाईँसँग ल $1000 अमेरिकी डलर छ, तपाईँ कुनै देशमा जानु पर्यो, त्यो देशमा अमेरिकी डलर नचल्न सक्छ। अस्ति भर्खरै कहाँ कहाँ युद्ध भयो, मध्यपूर्वमा युद्ध भएछ, त्यहाँको पैसो अब चल्दैन, डलर साटर्स पाउँदैन। सुन भयो भने विश्वमा जुनसुकै मुलुकमा लगे पनि चल्छ, इन्डियामा लानुहोस्, मध्यपूर्वमा लानुहोस्, अमेरिकामा जहाँ लानुहोस् सुन चल्छ। अनि यस्तो चिज पनि डलरभन्दा राम्रो चिज पनि अनि कसरी विलासिता हुनसक्छ?
यो विलासिता होइन।
मसँग एक तोला सुन, म तपाईँले देख्नुभयो कि देख्नु भएन, हामीले प्रत्यक्ष देख्यौँ। अब यस्तो म थोरै उदाहरण दिन्छु।
प्लिज।
माननीय अर्थमन्त्री विष्णु पौडेलको बुवाले पनि जनै लाउनुहुन्थ्यो र जनैको तल गाँठोमा सुनको औँठी बाँध्नुहुन्थ्यो। त्यो सम्पत्ति हो नि, घर राखे पनि हुन्थ्यो नि। तर कहिलेकाहीँ बाटोमा जाँदाखेरि पैसा चोरी भयो, केही भयो भने सुन लगेपछि जहाँ गयो भने बिक्री हुन्छ र गर्जो टर्छ, हिँड्दा हिँड्दै एक्सिडेन्ट भयो, पैसा नहुन सक्छ, सुन जहाँ पनि लगेर बिक्री गरिन्छ, त्यसले चाहिँ पैसा आएर उपचार गर्न सकिन्छ भनेर औँठी लाउने चलन। बेरुवा औँठी नै किन लाउँछन् मान्छेले भन्नुहोस् न? बेरुवा औँठी नै किन लगाउँछन्? अरू औँठी लगाए हुन्न, ठुलो डिजाइन हुन्छ, तर बेरुवा औँठी जहाँ जसरी सजिलै बिक्री हुन सक्छ, क्षति कम हुन्छ भनेर बेरुवा औँठी लाउने हो नि त। त्यसले के शोभा दिन्छ र? त्यसकारण सुन भनेको सम्पत्ति हो।
ओके।
यो सम्पत्तिलाई संरक्षण कसरी हुन्छ, यसलाई चाहिँ भन्ने बित्तिकै पैसा कसरी आउँछ भनेर त उपभोक्ताले त त्यो आफ्नो ख्याल गरिराखेका हुन्छन्।
ओके।
एउटा श्रृङ्गारका सामान पनि भए, दोस्रो कुरा यो मेन चाहिँ सम्पत्ति हो, मुख्य
ओके। सँगसँगै यसले भवितव्यबाट बचाउन पनि ठुलो सहयोग गर्छ।
ठुलो योगदान गर्छ, ठुलो योगदान।
एकदम धेरै समस्या परेको बेलामा पनि मानिसहरूले आफ्नो शरीरमा सुन केही लगाइएको छ भने त्यसलाई गर्जो टार्छ।
हजुर हजुर, गर्जो टार्छ, टार्छ
त्यस हिसाबले यो विलासिता होइन भन्ने तपाईँहरूको माग हो।
होइन, हो,
माग पुरा नहुँदासम्म पसल खोल्नु हुँदैन।
खोलिँदैन,
श्रावण 1 गतेबाट पछि पनि तपाईँहरू पसल खोल्ने अवस्थामा हुनुहुँदैन।
खोलिँदैन,
प्रधानमन्त्री देश बाहिर हुनुहुन्छ, उहाँलाई कुरिरहनु भएको छ, उहाँको सचिवालयसँग सम्पर्क भयो होला, के भन्नुभएको छ
हुनुहुन्छ, कुरिराखेका छौँ, भइराखेको छ। अब उहाँ आएपछि उहाँले गर्ने निर्णय हो भन्नुहुन्छ।
अर्थमन्त्रीज्यू, के भन्नुहुन्छ?
अर्थमन्त्रीज्यू पनि अब प्रधानमन्त्री बाहिर हुनुहुन्छ, देश बाहिर हुनुहुन्छ भन्ने कुरा आएछ।
तपाईँहरू त प्रदेशको समिति हो, फेरि गण्डकी प्रदेश सरकारलाई पनि अलिअलि घचघचाइरहनु भयो होला।
हो, त्यहाँ माननीयहरूले, थुप्रै माननीयहरूले आवाज उठाइराख्नु भएको छ।
किनभने भोलि त यो त च्यानल छ होइन, प्रादेशिक सरकार हो, त्यहाँ पनि हामीले आवाज उठाइराखेका छौँ, डेलिगेसन गइराखेका छौँ, ज्ञापन पत्रहरू हामीले त्यहाँ पनि बुझाइराखेका छौँ, त्यहाँ पनि सबै कुराको जानकारी भइराखेको छ।
तपाईँहरू आफ्नो आन्दोलनमा अडिग हुनुहुन्छ।
अडिग छौँ
तर एउटा कुरा नि गौतम सर, पेट्रोल पम्प बन्द भए जस्तो, ग्यास बन्द भए जस्तो, किराना पसल बन्द भए जस्तो चाहिँ सुन पसल बन्द हुँदा चाहिँ हुँदो रहेनछ है।
हो।
मानिसहरू आत्तिएका चाहिँ देखिएको छैन।
अब यस्तो छ, ठ्याक्कै तपाईँले भन्नुभयो आत्तिएका छैनन् भन्ने होइन, हाम्रा व्यवसायीहरूलाई धेरैको फोन आएछ।
सुन विलासिताकै रहेछ कि व्यवसायीहरूलाई फोन आएको छ?
कसरी फोन आएको छ भन्नुहुन्छ भने, मलाई यति सुन बेच्नुपर्ने थियो, पैसा चाहिएको छ, लौ न मलाई भनेर फोन आइराखेको छ। यो बेलामा सुनको दरभाव अलि बढी छ, हरेक हिसाबले तिरन्तारण मिलाउने बेला यही नै हो होइन, तिरन्तारण मिलाउने बेला पनि यही नै हो। त्यसले गर्दा व्यवसायीहरूकोमा चर्को फोन आइराखेको छ। म केन्द्रीय अनुगमन समितिको संयोजक भएको नाताले
तर बजारमा ग्यास नपाइए जस्तो, चामल नपाइए जस्तो, नुन नपाइए जस्तो, तेल नपाइए जस्तो सुन नपाइँदा चाहिँ हुँदो रहेनछ। त्यस कारणले गर्दा पनि यो विलासिताकै हो कि भने जस्तो पनि लाग्ने।
ग्यासको सिलिन्डर लगेर बिक्री गरेर कसैले चाहिँ रासन पानी किन्छ? सुन बेचेर लगेर ग्यासको सिलिन्डर भर्ने काम गर्छन्, रासन किन्ने काम गर्छन्। सधैँ सबैसँग पैसा हुँदैन। हाम्रो देशमा थुप्रै मान्छेहरू, लाखौँको मान्छेहरू रोजगारीमा गएका छन्, सबैसँग पैसा छैन।
सधैँ सबैसँग सुन पनि हुँदैन हजुर, सबैसँग सुन पनि हुँदैन हजुर।
तर दुःख होइन, दुःख पर्दाखेरि काम लाग्छ भनेर कहीँ न कहीँ किनेर राखेका हुन्छन्, कहीँ न कहीँ। अघि मैले भने जनैको गाँठोमा चाहिँ सुनको औँठी राखेको,
त अर्थमन्त्रीका बाको जनाको घाँटीमा हुन्छ क्या?
अरूको पनि हुन्छ।
हाम्रो गाउँको अहिले अहिले अहिले
आम पब्लिक आज अर्थमन्त्री हुनुहुन्छ, हिजो त हुनुहुन्थेन नि त बाबा, हिजो हुनुहुन्थेन नि, आज पो अर्थमन्त्री हुनुभएको छ। हिजो त उहाँ हामी जस्तै हो नि। यो चिजलाई नबिर्सिएको हो र किन नहुने?
तपाईँहरू त कहाँ, तपाईँहरू जस्तो त कहाँ हो नि, तपाईँहरू त पसलभरि सुन राखेर बस्नुहुन्छ।
त्यस्तो होइन। त्यसो भन्दाखेरि व्यापार गर्नेले ऋणदान गरेर राख्ने हो नि त पसलमा त।
ठिक छ।
किन हामीसँग चाहिँ अहिले ब्याङ्कहरूले लगानी गरेका छन्, ब्याङ्कहरू आत्तिने बेला भएको छ।
हस् गौतम सर, यो तपाईँहरूको आन्दोलनको विषयलाई चाहिँ सम्बन्धित निकायमा पुर्याउनका लागि सञ्चार माध्यमका तर्फबाट पनि केही सहयोग मिलोस् भन्ने हेतुले हामीले तपाईँहरूसँग एउटा अन्तर्वार्ताको चाँजो पाँजो मिलाएका हौँ। तपाईँहरूलाई छिट्टै सही व्यावसायिक वातावरण सिर्जना होस् र तपाईँहरूले छिट्टै तपाईँहरूका आफ्ना आफ्ना व्यावसायिक प्रतिष्ठानका सटर खोल्ने दिन आओस्, यहाँलाई शुभकामना छ। समय सम्वादका लागि धन्यवाद छ।
यहाँलाई पनि धेरै धेरै धन्यवाद छ, हाम्रा कुराहरू विस्तृत रूपमा राख्ने अवसर दिनुभयो। मैले कति उपभोक्ताको व्यवसायहरूको चित्त बुझाउन सकेँ कि सकिनँ आफ्नो ठाउँमा छ, तर मैले जति अनुभव गरेँ, हाम्रो महासङ्घले मलाई जति सिकायो होइन, महासङ्घले जति उहरू गरिराखेको छ व्यवसायीको र उपभोक्ताको हितमा, त्यही कुराहरू मैले जाहेर गर्ने अवसर पाएँ, अवसर दिनुभयो। हामीलाई चाहिँ सबै उपभोक्ताहरू समेतसँग पनि हाम्रा अब भावनाहरू पुग्ने अवसर दिनुभयो। त्यसको लागि यहाँहरूलाई र यहाँको यो चाहिँ टेलिभिजन परिवारलाई हार्दिक धन्यवाद दिन चाहन्छु। धन्यवाद।
Thank you, thank you, thank you so much.